रवि लामिछानेले पठाएका हुण्डी मार्फतका ठगेका पैसा चाहिँ अमेरिकामा राख्ने समाउने व्यक्ति नै मोहन थापा भनेर
होइन, यो विषयको प्रमाण उहाँसँग छ भने कानुन अनुसार त्यो चाहिँ मुद्दा दायर गरे भयो नि त।
तपाईँले डाक्टर मुकुल ढकालको हेर्नु भएन मिडियामा बोलेको?
उहाँकै विषयमा तर हिजो पार्टीमा सँगै रहँदै गर्दाखेरि यी विषय सबै कुरा ठिक थिए, किनकि सशक्त प्रतिरोध गर्दै गर्दाखेरि म नै यो आवाज राख्थेँ।
अनि महामन्त्री त हो नि त, कुनै बेला तपाईँहरू सँगै हुनुहुन्थ्यो।
उहाँ यी सबै विषयलाई भ्रम हुन् भनेर उहाँ आफै त्यसलाई चिर्ने कोसिस गर्नुहुन्थ्यो र आज पार्टीबाट निस्किँदै गर्दाखेरि उहाँ यही विषय फेरि
पार्टी सभापति रवि लामिछानेलाई नै मुद्दा लगाइहाल्यो सरकारले भनेर अलिकति तपाईँहरूमा त्यो जाँगर कम भएको त होइन नि?
रवि लामिछानेलाई कमजोर बनाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भनेर जे सपना देखिएको हो त्यो भ्रमबाट उहाँहरू निस्किनुपर्छ। सामना होइन भने यति विषयमाथि पनि सामना गर्न तयार नहुने भए यो पुस्ताको राजनीति सम्हाल्छु भनेर नेतृत्वमा रहँदै गर्दा त्यसले खास अर्थ राख्दैन नि त।
माथिको अट्याकलाई तपाईँहरू सामना गर्न तयार हुनुहुन्छ? बालेन शाहलाई पेलेकै हो त सरकारले काठमाडौँ महानगरपालिकालाई?
यो त आफ्नो अधिकार क्षेत्र मिचेर
दलबाट टिकट पाएर बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर जितेको भए यो लफडा हुँदैन थियो।
कहाँ गरेको छ त अन्त?
84मा तपाईँहरू एक भएर चुनाव लड्न सक्ने सम्भावना कति छ त्यो बताउनु न। आज भनिरहेछन् नयाँ शक्तिहरू विभाजित भयो भने मत काटिन्छ, फेरि पनि स्थापित दलहरूले फेरि पनि विजय प्राप्त गर्छन् भन्ने अनुमान धेरैले गरेका छन्। त्यो प्रेडिक्सन छ अहिले।
त्यो त हामी सबैले बुझेको कुरा हो न हो।
बालेन शाह र भोलि राष्ट्रिय स्वतन्त्र पार्टी एक हुन पनि सक्ने सम्भावना छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ्ग थापा अमेरिकामा पक्राउ परिसकेपछि अहिले विभिन्न खालका कुराहरू बाहिर बजारमा आएका छन्। विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के गर्थे भन्दा सहकारीको रकम ठग्थे अनि त्यो ठगेको रकम चाहिँ हुण्डी मार्फत अमेरिका पठाउँथे र मोहन जङ्ग थापाले त्यो रकम अमेरिकामा बुझ्दथे। त्यो सम्मको गम्भीर आरोप लगाइएको छ। त्यति मात्र होइन, डाक्टर मुकुल ढकाललाई हवाला दिँदै रवि लामिछाने गृहमन्त्री हुँदा सरुवा बढुवा के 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 नेपालमा हुन्थ्यो र त्यसको डिलिङ चाहिँ सबै विदेशमा हुन्थ्यो र त्यो डिलिङ विदेशमा गर्ने व्यक्ति नै यिनै मोहन जङ्ग थापा हुन्, मोहन थापा हुन्। त्यो डिल चाहिँ कहाँ हुन्थ्यो भन्दा डिल चाहिँ अमेरिकामा हुन्थ्यो भन्ने सम्मका गम्भीर आरोपहरू लगाइएका छन् र मोहन थापा कोर टिमका सदस्य हुन् भन्ने कुराहरू पनि आइरहेका छन्। आखिर डाक्टर मुकुल ढकाललाई हवाला दिएर जुन खालका कुराहरू आएका छन् ती कुराहरूमा कति सत्यता छ? आज राष्ट्रिय स्वतन्त्र पार्टीले मोहन थापा अमेरिकामा पक्राउ परिसकेपछि निलम्बन गरिसकेको छ केन्द्रीय सदस्यबाट। त दर्शकवृन्द, यसको वास्तविकता के हो भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदसँग कुराकानी गर्ने आज जमर्को गरेका छौँ। र अर्को विषय प्रसङ्ग, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई समर्थन गरेको छ। त्यसको पुष्टि पनि माननीयले आजको कुराकानीमा पक्कै पनि गर्नुहुनेछ। र सँगसँगै आज जनता के भन्दैछन् भने एउटा ठुलो जमात आउँदो 84को निर्वाचनमा बालेन शाह लगायत राजसपा लगायत जति पनि नयाँ शक्तिहरू छन् ती एक ठाउँमा उभिनुपर्छ र सँगै मिलेर निर्वाचनमा चुनावमा लड्नुपर्छ, अन्यथा नयाँ शक्तिहरू विभाजित भएर निर्वाचनमा गयो भने 84मा फेरि पनि तिनै पुराना दल जसले 32-35 वर्षदेखि शासन सत्तामा बसिरहेका छन् फेरि पनि नयाँ शक्तिहरूको बीचको मत काटिनेछ, भोट काटिनेछ र तिनै पुराना दलहरूले जित्नेछन् र देशको मुहार फेरिन्छ कि भन्ने जुन एउटा आशा बोकिएको छ 84 पछि त्यो जस्ताको तस्तै हुनेछ। त्यस कारणले गर्दा नयाँ शक्तिहरू जति एक ठाउँमा आउनुपर्छ भन्ने त्यो खालको आग्रह पनि एउटा ठुलो जमातको देखिन्छ। त्यसैले गर्दा आज बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने कुरा गर्दै गर्दा के 84मा नयाँ शक्तिहरू बालेन लगायतका शक्तिहरू तपाईँहरू सबै एकै ठाउँमा एउटा सहकार्य गरेर निर्वाचनमा लड्नुहुन्छ, त्यो सम्भावना कतिको छ, त्यसको बाटो अथवा त्यसको ढोका तपाईँहरूले कतिको खोल्नु भएको छ र यसलाई कतिको महत्त्वमा राख्नु भएको छ भन्ने विषयमा पनि आजको हेडलाइन विशेषमा हामीले विशेष रूपमा कुराकानी गर्ने जमर्को गरेका छौँ। त दर्शकवृन्द, यी समग्र यी वरपर यही विषयवस्तुका वरपर कुराकानी गर्नको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुली। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
आराम हुनुहुन्छ।
माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
मैले यो केही विषयहरू
मैले भने यी विषयहरूमा म धारणा अवश्य पनि यहाँको लिने नै छु हाम्रा दर्शकमाझ।
सोचिरहनु
तर सर्वप्रथम अहिले जति पनि हामीलाई हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ, कमेन्टमा पनि आउँछ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू विशेष गरी अलिकति स्लो भए जस्तो, अलिक विगतको त्यो एनर्जी अलिकति लुज गर्दै गए जस्तो भन्ने कुराहरू त्यो खालको चिन्तन गरेको देखिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति स्लो भएको हो अहिले,
होइन, त्यसो हुँदै होइन। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रस्तुति देखाउन सक्ने प्लेटफर्म भनेको पार्लियामेन्ट हो, सदन हो। र सदनमा हामी 20 जना 21 जना सांसदहरूले देखाएको भूमिकाको बेसी चर्चा हुने गर्छ आम जनतामाझ। र हामीले गरेका अरू निर्वाचन क्षेत्रमा गरेका गतिविधिसहित अरू राजनीतिक कार्यक्रमहरू अथवा अरू जनतामाझ पुगेका कार्यक्रमहरूलाई त्यति धेरै मिडिया कभरेज नहुने अथवा मेन स्ट्रिम मिडियामा त्यो कभरेज नहुने हुँदा हामी जब सदन नचलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू कहाँ गए त भनेर खोजी हुनु स्वाभाविक हो। र एक किसिमले म यसलाई एकदमै सकारात्मक रूपमा पनि लिन्छु। एटलिस्ट नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति कम भएको महसुस अथवा विशेष गरी चासोसहित हामीले गर्ने कामहरूलाई त्यति धेरै माया गरेर हेरिँदो रहेछ। र त्यो सदन नचल्दै गर्दाखेरि खोइ त सांसदहरू त हराए त देखिँदैन त भनेर त्यो जुन चासो राखिन्छ, आम जनतालाई थाहा हुँदैन कहिले सदनको अधिवेशन चलेको छ कहिले चलेको छैन भनेर। धेरै जनतालाई थाहा नहुने हुँदाखेरि कतै सांसदहरू हराएका पनि हुन् कि किन आजकल कम कम देखिन थाले भन्ने लाग्नु स्वाभाविक हो। तर यो सँगसँगै जनताले देखाएको त्यो विश्वास, त्यो मायाप्रति त हामी एकदमै गौरवान्वित छौँ। र पछिल्लो पाँचौँ अधिवेशन सुरु भइसकेपछि सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाह गर्नुपर्ने भूमिका, प्रस्तुति यी सबै विषयमा अझ प्रखर र अझ खरो भएर उत्रिएको छ। र तमाम नेपाली जनतालाई म के चाहिँ विश्वास होइन, यो हुनै सक्दैन।
तपाईँहरूको एनर्जी लुज भएको छैन।
इनर्जी लुज हुने त हामीलाई त्यो छुट नै छैन।
जनताले त एकदम एनर्जेटिक रूपमा तपाईँहरूलाई हेर्न चाहेका छन्।
स्वाभाविक रूपमा अझ हामीले बेसी खारिनुपर्छ, किनकि हामी राजनीतिमा कम अनुभव भएकाहरू र सरकार सञ्चालन प्रक्रियाको विषय र राज्य सञ्चालनको प्रक्रियाको विषयमा त हामी निकै नै नयाँ हौँ। त्यो सँगसँगै संसदीय अभ्यासमा पनि हामी सुरुमा निकै नयाँ थियौँ, तर यो 2 वर्षभन्दा बेसी समय बितिसकेपछि अब सधैँ नयाँ छौँ भनेर हामीले छुट पाउँदैनौँ। र विशेष गरी जनताको जनपक्षीय मुद्दालाई हामीले सिर्फ उठान मात्र होइन, त्यसलाई गन्तव्यसम्म पुर्याउनु र त्यसको निचोड निकाल्नु र त्यसलाई कार्यान्वयनमा लाने पाटोमा पनि हामीले उत्तिकै भूमिका खेल्नुपर्छ। सिर्फ आवाज उठाउन त जसले पनि सक्छ भन्ने कुरा पनि आउन सक्छ, तर आवाज उठाउने सँगसँगै त्यसको निराकरणको पाटोमा पनि हामीले काम गर्नुपर्ने भएको हुँदा जति हिजोको दिनमा देख्नुभएको थियो त्योभन्दा अझ प्रखर र अझ खारिएर हामी आइरहेका छौँ। र यो खारिन सक्ने क्षमता, अझ प्रखर हुन सक्ने क्षमता यहाँहरूको विश्वास, आँट, भरोसा, सुझावले यो हौसला मिलिरहेको छ। निरन्तर यहाँहरूको त्यो साथ, सुझाव र भरोसा चाहिँ रहिरहन्छ भन्ने हामीले आशा लिएका छौँ र हामी हाम्रो तर्फबाट 100% दिने कोसिस गरिरहेका छौँ।
कि माननीयज्यू अब पार्टी सभापति रवि लामिछानेलाई नै मुद्दा लगाइहाल्यो सरकारले भनेर अलिकति तपाईँहरूमा त्यो जाँगर कम भएको त होइन नि?
यो विषयलाई म अलिक विस्तृत पाटोबाट म केही कुरा बुझाउन चाहन्छु। स्थापित राजनीतिक दलहरूलाई यो पुस्ताको राजनीतिमा उपस्थिति कति पनि चित्त बुझेको छैन। हुन त सुरुवाती चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनालाई लिएर निकै खिचिटिउरी गरिन्थ्यो, यस्तो पनि दल हुनसक्छ र यो राजनीतिक दल हुनसक्छ र भनेर हाम्रो अस्तित्वलाई स्वीकारिँदैन थियो।
भनेको पुराना दललाई विशेष गरी
जब राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उदय, त्यसपछि प्रतिनिधि सभामा उपस्थिति र हाम्रा प्रस्तुति र व्यवहारहरूका कारण आज जनतामाझ हाम्रो विश्वास बढ्दै गएको र हामीप्रति जनताको भरोसा अझ बढ्दै गएको अवस्थामा स्थापित राजनीतिक दलहरूलाई आफ्नो राजनीतिक भविष्य जोगाउनको लागि भए पनि उनीहरूले यी हरकतहरू गर्न थालेको देखिन्छ। र हिजो अस्तित्व स्वीकार्दै नस्वीकारेका दलहरूले आज हाम्रो अस्तित्व समाप्त पार्नको लागि के केसम्म गर्न सकिन्छ भनेर नाङ्गो नाच देखाएको त आम जनतालाई थाहा छँदैछ। त्यसकारण विषयलाई हामीले यसरी हेऱ्यौँ भने बेसी प्रष्ट हुन्छ।
भनेको डे वानदेखि नै तपाईँहरू आएको चित्त बुझेको छैन स्थापित दलहरूलाई।
होइन, मैले भने नि डे वानमा त होइन, डे वानमा त राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व नै उहाँहरूले स्वीकार्नु भएको थिएन।
तपाईँहरू सदनमा छिरेको पनि प्रवेश गरेको पनि चित्त बुझेको छैन। भनेको पार्टी दर्ता गरेदेखिकै झन्झट चाहिँ छ,
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीको रूपमा देशको चौथो ठुलो राजनीतिक दलमा स्थापित बनाउँदै जनताको विश्वास जित्ने प्रक्रियामा अगाडि बढिसकेपछि अब हाम्रो राजनीतिक भविष्य अन्धकार हुनेछ है। अब हामीले चाहिँ यो पार्टीको अस्तित्व सकाएनौँ अथवा यो पार्टीलाई चाहिँ कमजोर बनाउन सकेनौँ भनेदेखि चाहिँ हाम्रो खैरा छैन भन्ने त्यो डरले गाँच्दै गर्दा उहाँहरू सच्चिनको सट्टामा अझ अराजक बन्दै गइरहेको
भनेको अझ दमन।
परिदृश्य हो। र यहाँले अघि जोडेको विषय चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँदै गर्दा र सभापतिलाई कमजोर बनाइयो भने यो पार्टी पनि आफै कमजोर बन्न सक्छ भन्ने जुन सपना देखेर उहाँहरूले जुन त्यो षड्यन्त्रसहित यो प्रयास गर्नुभएको थियो, त्यो प्रयासको बावजुद पनि राष्ट्रिय स्वतन्त्र पार्टी अझ सशक्त रूपमा उदाएको देख्दै गर्दा उहाँहरू अझ आत्तिनु भएको छ। र जे दुस्सपना उहाँले देख्नु भएको हो रवि लामिछानेलाई कमजोर बनाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भनेर जे सपना देखिएको हो त्यो भ्रमबाट उहाँहरू निस्किनुपर्छ। र रवि लामिछाने अब एउटा व्यक्ति रहेन, रवि लामिछाने त एउटा सोचको रूपमा व्याप्त भइसकेको अवस्था हो र राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 रवि लामिछाने जोडिसकेको अवस्था हो। देशभरि, संसारभरि छरिरहेका सबै नेपालीहरू जो यो अभियानसँग जोडिनु भएको छ उहाँहरू सबै रवि लामिछाने हो। त्यसकारण स्थापित राजनीतिक दलहरूले हामीलाई कमजोर बनाउनको लागि सभापतिमाथि आक्रमण गरियो भने, सभापतिलाई कमजोर बनाइयो भनेदेखि रासोपालाई कमजोर बनाउन सकिन्छ भनेर जुन भ्रम छर्ने प्रयास गर्नुभएको छ, यसको परिणाम यो भ्रमको काहीँ न काहीँ कतै न कतै त्यो इम्प्याक्ट परेको हुनसक्छ, तर त्यस्तो हुँदै होइन।
तर जनतालाई चिन्ताको विषय के छ थाहा छ माननीयज्यू? जति हामीले त्यो कमेन्ट्सहरू हेर्छौँ, अहिले पब्लिक के भनिरहेको छ भने जसरी तपाईँले अहिले जुन स्थापित दलहरूको कुराहरू आयो नि, जस्तो तपाईँहरू भनिरहनु भएको छ यी पुराना दलहरूले चाहिँ 34-35 वर्षदेखि शासन गरे होइन, सुशासन खै, भ्रष्टाचारका काण्डको थुप्रोमा बस्ने अनि सुशासनको गीत चाहिँ गाउने भनेर तपाईँहरू बारम्बार आवाज उठाइरहनु भएको छ। र जो हरेक अहिले बाहिर आएका काण्डहरूको चाहिँ सत्य तथ्य एउटा बाहिरको एउटा न्यायिक समिति अथवा कुनै एउटा बडी बनाएर या आयोगै बनाएर चाहिँ छानबिन हुनुपर्छ भनेर तपाईँले सदनमा बारम्बार बोलि नै रहनु भएको छ तपाईँहरूले। तर यहाँ के भनिँदैछ भने पब्लिकले कहाँ हेरिरहेछ भने अब रवि लामिछानेलाई त कानुनी झमेलै झमेला भयो, 5वटा जिल्लामा 5वटा अदालतमा त्यो पनि पुनरावेदन गर्दै अहिले सरकार हिँडेको छ भनेपछि त्यो झन्झटको पहाडै खडा भइसक्यो त्यहाँ तपाईँहरूका पार्टी सभापतिको विषयमा। अब रवि लामिछाने पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य व्यक्तिहरूलाई पनि स्थापित दल र अथवा नि अहिलेको सरकारले चाहिँ राजसभाका अन्य व्यक्तिहरूलाई पनि विभिन्न मुद्दा लगाउन सक्छ, कराप झ्याप पार्न सक्छ, एकपछि अर्को गर्दै अगाडि बढ्छ र 84सम्म चाहिँ राजसभाको अस्तित्वलाई चाहिँ कमजोर बनाउँछ भन्ने खालको अनुमान पब्लिकले गरिरहेको छ। अनि कतिले के भनिरहेका छन् भने त्यो खालको अट्याकिङमा सरकारको के राजसभाका साथीहरूले फेस गर्न सक्छन्, डटेर अगाडि बढ्न सक्छन्, जुझ्न सक्छन्, पार लाउँछन् भन्दैछन्। तपाईँहरू जुझ्न सक्नुहुन्छ त?
हेर्नुहोस्, राजनीतिको मैदानमा उत्रिँदै गर्दा भले हामीले त्यो आन्दोलन गर्नु परेन, व्यवस्था परिवर्तनको लागि हामीले त्यस्तो कुनै भूमिका खेल्नु परेन, स्थापित राजनीतिक दलहरूले निकै लामो सङ्घर्ष गरेर व्यवस्था परिवर्तनमा थुप्रै रगत बगाएको छ। त्यो यद्यपि त्यो रगत नेपाली आमाका सन्तानहरूको रगत बगेको हो र त्यो रगत र बलिदानीबाट प्राप्त भएको यो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि स्थापना भएको यो पुस्ताको राजनीतिमा अभ्यास हो। र यो पुस्ताले आइडेन्टिफाई गरेको विषय भनेको अब देशलाई समृद्ध बनाउनको लागि, देशलाई विकास गर्नको लागि आज देशले रगत खोजेको छैन, व्यवस्था परिवर्तनमा आज युद्ध गर्नु र त व्यवस्था परिवर्तनमा आज काम गर्नु पर्दैन।
त तपाईँलाई एट्याक भइरहेछ, एकपछि अर्को पक्राउ परिरहेछ, कराप झ्याप भइरहेछ,
आज काम गर्नुपर्ने भनेको त अवस्था सुधारको लागि हो र अवस्था सुधारको लागि काम गर्नुपर्ने अवस्थामा स्थापित राजनीतिक दलहरूले फेरि पनि यो व्यथितिमा चुर्लुमा डुब्ने, भ्रष्टाचारमा चुर्लुमा डुब्ने, तर अवस्था सुधारमा कति पनि काम नगरेको हुँदाखेरि खबरदारीसहित यो पुस्ता राजनीतिमा उपस्थिति पुस्ताको राजनीतिमा उपस्थिति भएको हो। जब यो पुस्ताको राजनीतिमा यसरी उपस्थिति भइसकेपछि अब स्थापित राजनीतिक दलहरू चाहिँ एक किसिमले त्यो तिलमिलाइरहनु भएको छ। हामी भनिरहेका छौँ हाम्रो उपस्थिति तपाईँहरूको लागि तपाईँहरूले डर मान्नुपर्ने होइन, तपाईँहरूलाई हामी खबरदारी गर्न आएका हौँ र राजनीति हाम्रो ठेक्का होइन, जिम्मेवारी यहाँहरूकै हो, तर यहाँहरू सुध्रिनुहोस्, कम्तीमा आचरणमा सुध्रिनुहोस्, व्यवहारमा सुध्रिनुहोस् भनेर हामी बारम्बार खबरदारी गर्छौँ। तर उहाँहरू आत्तिनु भएको छ र हाम्रो अस्तित्वलाई अथवा यो पुस्ताको राजनीतिमा उपस्थितिलाई नै उहाँहरू निस्तेज पार्ने कोसिस गर्नुहुन्छ। त्यसैको प्रयासस्वरूप आज जे परिणाम देखिरहेको छ, उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको छ, यो यसरी देखिरहेको अवस्था हो।
त्यो तपाईँहरू डटेर सामना गर्न सक्नुहुन्छ?
म यसलाई टुङ्गोमा पुर्याउँदैछु, म यसलाई टुङ्गोमा पुर्याउँदैछु र रासपाको अथवा अझ म के भन्छु भने यो पुस्ताको राजनीतिमा उपस्थिति भएको दिनदेखि यो अभ्यास, यो प्रहार सुरु भएको हो।
राजसभाले सक्छ?
र रवि लामिछाने, सभापति रवि लामिछानेमाथि गरेको प्रयास, के भन्छ, उहाँमाथि लगाएको यो मुद्दा र यति मात्र आक्रमणले यो सबै कुरा टुङ्गिन्छ अथवा यो मुद्दामा किनारा लाग्ने बित्तिकै सबै कुरा सकिन्छ भनेर भन्यो भने त्यो पनि अर्को एउटा भ्रम हो। किनकि आफ्नो इन्टायर भविष्यप्रति, राजनीतिक भविष्यप्रति त्यो कालो बादल मडारिँदै गर्दा उहाँहरू सच्चिन पनि नसक्ने र आफ्नो व्यवहारमा सुधार पनि ल्याउन नसक्ने हुँदै गर्दाखेरि अब त जनताले यी सबै कुरा बुझिसकेको हुँदाखेरि उहाँहरू कसै न कसै गरी आफ्नो भविष्य बचाउनको लागि, आफ्नो राजनीतिक भविष्य बचाउनको लागि यो पुस्ताको उपस्थितिमाथि प्रहार गरिराख्नुहुन्छ। त्यसकारण रवि लामिछानेमाथि गरेको प्रहार नै अन्तिम प्रहार हो अथवा यो मुद्दा टुङ्गो लागिसकेपछि सबै कुरा सकिन्छ भनेर यदि यो पुस्ता चुप्लाएर बस्छ भने त्यो पनि यो पुस्ताले चाहिँ विषयवस्तु बुझ्न नसकेको अथवा भ्रममा पर्नु हो। त्यसकारण यस्ता प्रहार निरन्तर भइरहन्छन् र निरन्तर भइरहने यी प्रहारहरूलाई माथि, यी प्रहार विरुद्ध सशक्त रूपमा प्रतिरोध गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो पुस्ता निकै अगाडिदेखि तयार छ।
तपाईँहरू सामना गर्न तयार हुनुहुन्छ, तपाईँहरू माथिको अट्याकलाई तपाईँहरू सामना गर्न तयार हुनुहुन्छ।
यति विषय पनि सामना होइन, यति विषयमाथि पनि सामना गर्न तयार नहुने भए यो पुस्ताको राजनीति सम्हाल्छु भनेर नेतृत्वमा रहँदै गर्दा त्यसले खास अर्थ राख्दैन नि त। र अझ म के प्रश्न पार्न चाहन्छु भने यो त सुरुवात हो, यो एक किसिमको यो त यो युद्ध हो विशेष गरी, र यो युद्धको सुरुवात हो र यस्ता कैयौँ प्रहारहरू हामीले प्रतिरोध गर्नुपर्छ र सबै प्रहारहरूमा हामी खरो उत्रिनुपर्छ।
ए अझै तपाईँहरूमाथि अट्याकिङ
जबसम्म हामीलाई के विश्वास भने जबसम्म हामीले जनपक्षीय मुद्दालाई सशक्त रूपमा उठाउँछौँ र जनताको पक्षबाट जनताका ती सपना र ती आशा र भरोसाहरूलाई टुङ्गोमा पुर्याउनको लागि निरन्तर लागिरहन्छौँ, त्यतिखेरसम्म जस्तासुकै प्रहार भए पनि हामी त्यसलाई निस्तेज पार्न सक्छौँ भन्ने त्यो आत्मविश्वास पनि हामीले लिएर अगाडि बढेका छौँ।
मानवजी, तपाईँहरूका केन्द्रीय सदस्य अमेरिकामा पक्राउ पर्नुभयो कि अहिले धेरै मिडियामा चर्चामा आयो, तपाईँहरूले हटाइसक्नु भएन केन्द्रीय सदस्यबाट उहाँलाई, मोहन थापाजीलाई?
उहाँ केन्द्रीय सदस्यबाट सोह्र निलम्बित हुनुहुन्छ। यद्यपि अहिलेको उहाँको पक्राउ प्रकरणमा विशेष गरी पछिल्लो दिनमा अमेरिकामा सरकार परिवर्तनपछि इमिग्रेसनलाई टाइट गरिएको पक्कै हो र उहाँ इमिग्रेसनमा पक्राउ पर्नु भएको छ भन्ने मैले सुनेको छु। जहाँसम्म लाग्छ अब त्यो मुद्दाको डिटेल हामीसँग नभएको हुँदा यस विषयमा अहिले हामीले चर्चा गरिजानु अलिक हतार हुन
यसको डिटेल्स के आएको छ विस्तृत? होइन, तपाईँहरूमाथि सामाजिक सञ्जालमा सत्तारूढ दलका भातृ सङ्गठनका केही कतिपय साथीहरूले त गम्भीर आरोप लगाइरहेछन् नि त।
पाइयो त, किनकि उहाँहरूलाई त होइन
तपाईँहरूका मुकुल ढकालले पनि आरोप लगाएका थिए मोहन थापाकै नाम जोडेर, मिडियामा पनि बोलेको सुनिरहेको छु।
उहाँहरूलाई आरोप लगाउनको लागि त मसला चाहिएको न हो, विषयवस्तु चाहिएको न हो। राष्ट्रिय स्वतन्त्र
होइन, मुकुलजीले पनि लगाइदिनु भयो, मुकुल ढकालले।
पार्टीले गरेका कुनै निर्णयका कारण आज यो घटना घटेको भए पार्टीले यसको जिम्मेवारी लिनुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका कुनै व्यक्तिलाई कसै कुनै देशमा कुनै प्रक्रियाको कानुनी कारवाही प्रक्रिया अगाडि बढेको छ भने त्यसको प्रकृति हेरेर भोलिको दिनमा त्यसको सत्य तथ्य पत्ता लागिसकेपछि कस्तो निर्णय लिने भन्ने कुरा पार्टीले निर्णय लिने नै छ। यद्यपि अहिले अमेरिकाको सरकारले इमिग्रेसनमा निकै कडाइ गरेको छ, यो संसारलाई थाहा छ र नेपालसहित थुप्रै देशका नागरिकहरू जो अवैध रूपमा त्यहाँ बसोबास गरेका छन् उनीहरूलाई डिपोर्टै गर्दैछ भने आफ्नो आफ्नो देशमा रहेका नागरिकहरूलाई कानुन सम्मत रूपमा रहनको लागि र आफ्नो देशका जनतालाई उनीहरूले त स्लोगनै बनाएका छन् अमेरिका फर्स्ट भनेर, त्यो बाहेक अरू कुनै पनि गैरकानुनी गतिविधिमा जोडिएका विषयहरूलाई निस्तेज पार्नको लागि र गैरकानुनी आप्रवासीहरूलाई उनीहरूले हटाउने प्रक्रिया अगाडि बढाइरहेको छन्, निकै द्रुत गतिमा अगाडि बढाइरहेका छन्। सोही प्रक्रिया अन्तर्गत उहाँलाई इमिग्रेसनमा यतिखेर डिटेन्सनमा राखिएको छ भन्ने कुरा छ। तर यसको वास्तविक अवस्था हामीले नबुझेको हुँदा वास्तविक मुद्दा उहाँलाई के मुद्दा लागिरहेको छ, किन उहाँ डिटेन्सनमा रहनुभएको छ भन्ने कुराको विस्तृत जानकारी नभएको हुँदा आजै हामीले यस विषयमा चर्चा गर्नु त्यति
तपाईँले डाक्टर मुकुल ढकालको हेर्नु भएन मिडियामा बोलेको?
उहाँकै विषयमा म त्यति धेरै चर्चा गर्न चाहन्न। तर पार्टी स्थापना कालदेखि हामी
होइन, रवि लामिछानेले पठाएका हुन्डी मार्फतका ठगेका पैसा चाहिँ अमेरिकामा राख्ने समाउने व्यक्ति नै मोहन थापा भनेर
होइन, यो विषयको प्रमाण उहाँसँग छ भने कानुन अनुसार त्यो चाहिँ मुद्दा दायर गरे भयो नि त।
भनेको डाक्टर मुकुल ढकाललाई प्रमाण देखाउन तपाईँले यहाँबाट चुनौती दिनुभयो।
किनकि पार्टी स्थापना गर्दै गर्दाखेरि होइन, पार्टी स्थापना
अनि प्रश्न भन्नु न, डाक्टर मुकुल ढकाललाई प्रमाण देखाउन तपाईँले चुनौती दिनुभयो।
होइन, एउटा व्यक्तिले बजारमा के बोल्यो भनेर त्यति धेरै चर्चा गरिराख्नु आवश्यकता छैन। तर हिजो पार्टीमा सँगै रहँदै गर्दाखेरि यी विषय सबै कुरा ठिक थिए, किनकि सशक्त प्रतिरोध गर्दै गर्दाखेरि म नै यो आवाज राख्थेँ, उहाँ यी सबै विषयलाई भ्रम हुन् भनेर उहाँ आफै त्यसलाई चिर्ने कोसिस गर्नुहुन्थ्यो र आज पार्टीबाट निस्किँदै गर्दाखेरि उहाँ यही विषय फेरि उहाँको तर्फबाट यसरी प्रस्तुत गर्नुहुन्छ नि, उहाँको नितान्त व्यक्तिगत विषय हो, यसमा मैले धेरै धेरै चर्चा गरिराख्नु पर्दैन।
अनि महामन्त्री त हो नि त, कुनै बेला तपाईँहरू सँगै हुनुहुन्थ्यो
र
त सुशासनमा तपाईँहरू पार्टीभित्र अडिग हुनुहुन्छ।
यदि कुनै व्यक्ति राजसभासँग जोडिएको कुनै पनि व्यक्ति सुशासन विरुद्धमा जोडिएका छन्, भ्रष्टाचारसँग जोडिएका छन् भनेदेखि, अपचलनसँग जोडिएका छन् भने प्रमाणसहित त्यो कानुनी प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि त्यो कानुनलाई सघाउने जिम्मा राजसभाले लिन्छ।
प्रतिपक्षीहरूले अहिले सरकारले गजबको काम गरेको छ, प्रतिपक्षीहरूले भ्रम छरेर ध्वस्तै बनाइसक्यो भन्ने आरोप त तपाईँहरूलाई छ।
पाइयो, आरोप लगाउन पाइयो, आरोप लगाउन पाइयो, तर त्यसको स्वतन्त्र पुष्टि गरौँ न त। भ्रम कसले छर्दैछ? सरकारले छर्दैछ कि प्रतिपक्षले छर्दैछ? त्यसकारण यस्ता मिथ्या आरोप लगाउनु साँच्चै जनतालाई फेरि पनि आँखामा छारो हाल्ने प्रयास गर्नु मात्र हो, यसले कहीँ पनि पुर्याउँदैन, प्रत्युत्पादक भइरहेको छ। दुई तिहाईको भन्ने सरकारलाई प्रत्युत्पादक भइरहेको छ नि त अहिले वातावरण, होइन र? त्यसकारण सरकारलाई अनुरोध छ हाम्रो, विशेष गरी जनताका आवाजलाई निस्तेज पार्ने कोसिस नगर्नुहोस्। वाक स्वतन्त्रतामाथिको अत्याधिक धेरै प्रहारले कहीँ पनि पुर्याउँदैन। निरङ्कुशतातिर डोर्याउने बाटो आफै नगर्नुहोस् न। धेरै नेपाली जनताले बलिदानी दिएर प्राप्त भएको लोकतन्त्र हो र लोकतन्त्रको यो सुन्दर छारीमा फुल्ने र फल्ने अवसर सबैले पाउनुपर्छ, तपाईँ एक्लैले होइन।
ठिक छ मान्छे, राजसभा सरकारमा जाने सम्भावना कतिको छ? अहिलेको गठबन्धन तलमाथि हुने सम्भावना?
होइन, यो सन्दर्भ र यो विषयमा चर्चा गर्नुपर्ने त्यति आवश्यकता नै छैन।
तपाईँहरू सरकारमा जाने अथवा समर्थन दिने नेक्स्ट गभर्मेन्टलाई?
र राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ।
ए तपाईँहरू प्रतिपक्षीमा खुसी हुनुहुन्छ अहिले यही भूमिकामा?
यद्यपि हामी पार्लियामेन्टको सदनको चौथो ठुलो राजनीतिक दल हौँ र कुनै पनि राजनीतिक दलसँग प्रष्ट बहुमत नभएको हुँदाखेरि भोलि त्यो जिम्मेवारी काँधमा बोक्नुपर्ने अवस्था आउँदै गर्दाखेरि राजसभा पन्सिने भन्ने कुरा चाहिँ हुँदैन।
भनेको सरकारमै जाने कि समर्थनमा भोट मात्रै हाल्ने?
तर त्यसको परिस्थिति कस्तो हुन्छ भन्ने कुरा चाहिँ समय सन्दर्भ हेरेर मात्र निर्णय गर्ने कुरा हो। एउटा राजनीतिक दलले म सरकारमा जान्न, सरकार चलाउँदिनँ भन्ने हो भनेदेखि फेरि कसले चलाउँछ, त्यो कसले जिम्मेवारी लिने भन्ने कुरा हो। तर होइन, हामी सरकारमा जान आतुर छौँ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि भन्ने होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको मत त सरकारमा जानको लागि होइन नि त। तर हाम्रो देशको सरकार निर्माण प्रक्रिया र सरकार सञ्चालन प्रक्रियाका विशिष्ट ती आधारभूत वस्तुहरू बुझिसकेपछि यो विषयमा चर्चा गर्दा उपयुक्त हुन्छ। त्यसकारण अहिले उपयुक्त समय हो जस्तो मलाई लाग्दैन यो विषयमा चर्चा।
हुन्छ मान्छे, अब अलिकति यो विद्यार्थीहरूको प्रसङ्ग जोडेँ अनि त्यसपछि म कार्यकारीको यो काठमाडौँ महानगरपालिकाको विषयमा जोड्ने नै छु। मेयर बालेन शाहले त्यो स्ट्याटस लेखेको त तपाईँले पनि हेर्नु नै भएको होला, त्यहाँ पनि आउँछु। अब अलिकति मैले विद्यार्थी राजनीतिकै कुरा गरेँ। सोबियुको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी चैत्र 5 गते हुँदैछ। अहिलेको यो विद्यार्थी राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
सोबियुको निर्वाचनसँग जोडेर हामीले संवाद गर्दै गर्दा के अरू आधारभूत विषयवस्तुहरूमा पनि हामीले चर्चा गर्नु अलिक आवश्यक छ। हुन त विद्यार्थी युनियन को इतिहास निकै लामो छ। दोस्रो विश्वयुद्धपछि संसारभरि विद्यार्थीहरूले युनियन मार्फत राजनीतिक अभ्यास गरेको उदाहरण छ र नेपालमा पनि प्रजातन्त्र प्राप्ति हुनुभन्दा अगाडि 2007 सालभन्दा निकै अगाडिदेखि विद्यार्थीहरूले राजनीतिक अभ्यास गरेको छ। त्यसकै परिणामस्वरूप देशमा व्यवस्था परिवर्तन गर्न अहम भूमिका खेलेको छ विद्यार्थी राजनीतिले। तर आज यो देशमा देशको अवस्था सुधार गर्नको लागि, देशलाई विकासको गतिमा अगाडि बढाउनको लागि, सुशासनलाई गति दिनको लागि आज यो देशमा व्यवस्था परिवर्तन आवश्यक हो कि अवस्था सुधार गर्ने विषय चाहिँ आवश्यक हो त, महत्त्वपूर्ण विषय हो त भन्ने विषयवस्तुलाई केन्द्रमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो स्थापनादेखि नै यो व्यवस्था परिवर्तनपछि, मैले अघि नै भने थुप्रै बलिदानी पछिको प्राप्त भएको व्यवस्था परिवर्तनपछि यो व्यवस्थाको उत्तम अभ्यास गरेर, राम्रो अभ्यास गरेर अवस्था सुधारमा आज काम गर्नुपर्ने दिन आएको छ। मैले फेरि पनि दोहोऱ्याएँ, आज देशले बलिदानी खोजेको छैन, आज देशले त योगदान खोजेको छ। योगदान र बलिदानमा निकै फरक, यसको परिभाषा, यसको व्याख्या गर्दै गर्दा निकै फरक पाटाहरू छन्। त्यसकारण जब योगदान दिने विषयमा चाहिँ त्यो क्षमता प्रविधिसँग जोड्न सक्ने, जोडिन सक्ने र योगदान दिन सक्ने ती त्यस्ता हातहरू, ती त्यस्ता दिमागहरूको आवश्यकता छ। देश बनाउने प्रक्रियामा योगदान चाहिएको हुँदाखेरि हामीले त्यो प्रकृति अनुसारको, समय अनुसारको राजनीति गर्नुपर्छ भन्ने कुरा हाम्रो बुझाइ हो। सोही प्रक्रिया अन्तर्गत स्थापना भएको राजनीतिक दलले हामीले विद्यार्थी सङ्गठनभित्र, विद्यार्थीभित्र राजनीतिकरण नगर्ने र राष्ट्र सेवक कर्मचारी जसले राज्यको ढुकुटीबाट तलब खानुहुन्छ उहाँलाई राजनीतिक झन्डा, राजनीतिक दलको झन्डा बोक्न दिन नहुने भन्ने विषय हामीले बारम्बार राखेका छौँ। तर हामीले फेरि प्रश्नसँग के भनेका छौँ भने देशमा सबैभन्दा सचेत नागरिक कोही हो भने त्यो भनेको विद्यार्थी हो नि त। तर हामी युनिभर्सिटीको विद्यार्थीको कुरा गरिरहेका छौँ, माध्यमिक तहका विद्यालयको कुरा गरिरहेका छैनौँ। युनिभर्सिटीमा पुगेका विद्यार्थीहरूले लिडरसिपमा आफ्नो त्यो नेतृत्वदायी भूमिका ननिखार्ने हो भने, व्यथिति विरुद्ध आवाज नउठाउने हो भने र त्यो अभ्यास त्यहाँ नगर्ने हो भने फेरि कहाँ गर्ने हो? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 8 गते जारी गरेको विज्ञप्ति पनि प्रश्नसँग भनेको छ, विश्वविद्यालयमा हुने सोबियुको निर्वाचनमा विद्यार्थीहरूले कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन नबनिकन तपाईँ स्वतन्त्र भएर स्वतन्त्र विद्यार्थीको हैसियतमा तपाईँहरूले त्यहाँको निर्वाचनमा भाग लिनुहोस् न।
ए दलको भातृ सङ्गठन चाहिँ हुनु उपयुक्त भएन, दलको भातृ सङ्गठन।
हामीले भनेकै त्यही हो। यदि विश्वविद्यालयमा रहेका विद्यार्थीहरूमाथि पनि दलीयकरण गर्ने हो भने भोलि ती विद्यार्थीहरू त्यो विश्वविद्यालयबाट विद्यावारिधि गरेर निस्किँदै गर्दा, ग्रेजुएट भएर निस्किँदै गर्दाखेरि ती विद्यार्थीहरू राजनीतिक दलको झन्डा बोक्न जाने हो कि आफ्नो करियर बनाउने हो त, आफ्नो क्षमता सुधारमा काम गर्ने हो त, र देश बनाउने पाटोमा योगदान दिने हो त?
यो समस्या चाहिँ विद्यार्थीबाट नै भयो। एउटा दलको झन्डा बोक्ने, भोलि विद्यावारिधि गऱ्यो भने पनि त्यो झन्डा र त्यो उसको दिमागमा बसिरहने र पछिसम्म उनीहरूलाई त्यो दलीय भनौँ न एक किसिमको आँखाले चाहिँ सधैँ हेर्नुपर्ने स्थिति चाहिँ भइरहने, साइकोलोजी नै त्यसरी जाने।
एक्ज्याक्टली। अझ म यसलाई प्रश्न पार्न चाहन्छु। मैले फेरि पनि भने सबैभन्दा सचेत र सबैभन्दा एडभान्स नागरिक भनेका तिनै विद्यार्थी हुन्छन्। युनिभर्सिटीबाट ग्रेजुएट हुँदै गरेका विद्यार्थीहरू सबैभन्दा सचेत नागरिक हुन्छन् नि त। तर ती नागरिकहरू आफ्नो अध्ययन सकाउँदा सकाउँदै राजनीतिक दलको झन्डा बोकेर भातृ सङ्गठन मार्फत राजनीतिक दलको आफ्नो मातृ सङ्गठनको राजनीति विश्वविद्यालयभित्र गर्ने र त्यहाँबाट निस्किएर करियर बनाउनुको सट्टामा, आफ्नो क्षमता सुधार गर्नुको सट्टामा, त्यसपछि आफू स्वावलम्बन बन्नुको सट्टामा, अनि त्यसपछि त्यही राजनीतिक दलका नेताहरूको झोला बोक्दै अनि त्यसपछि त्यो नेता बन्ने मान्छेले कस्तो सुशासन दिन्छ भनेर परिकल्पना गर्ने। यसो भन्दै गर्दा म केही कुरा चाहिँ प्रश्न पार्न चाहन्छु। माध्यमिक तहसम्मका विद्यार्थीलाई राजनीतिसँग जोड्नु पर्दैन, जोड्ने कुरै भएन। तर विश्वविद्यालयमा रहेका विद्यार्थीहरूले सोबियु मार्फत आफ्नो लिडरसिप निखार्ने प्रक्रियामा स्वतन्त्र विद्यार्थी युनियन अथवा स्टुडेन्ट काउन्सिल अन्तर्गत रहेर त्यो अभ्यासमा उहाँहरूले भाग लिन पाउनुपर्छ र उहाँहरूले त्यहाँ त्यो अभ्यास गर्दै गर्दाखेरि नितान्त शिक्षा क्षेत्रको सुधार र आम नागरिकको पक्षमा, आम जनताको पक्षमा भोलि म त्यो जिम्मेवार तहमा पुग्दै गर्दाखेरि मैले कसरी काम गर्छु भनेर त्यो पाटोमा काम गर्नको लागि, त्यो क्षमता सुधारमा काम गर्नको लागि, नेतृत्वदायी भूमिकामा काम गर्नको लागि यो साँच्चै राम्रो प्लेटफर्म हो र विद्यार्थीले त्यहाँ सिक्नु पनि पर्छ।
जस्तो भातृ सङ्गठन हुँदाखेरि समस्या के त?
त्यसकारण हाम्रो अनुरोध चाहिँ
त्यही दलको
के छ भने देशभरि रहेका यो विश्वविद्यालय टियुका 62वटा आङ्गिक क्याम्पस र 140वटा सम्बन्धन प्राप्त क्याम्पसहरूमा हुन लागेको यो निर्वाचनमा म देशैभरि स्वतन्त्र विद्यार्थीहरूले स्वतन्त्र समूह बनाएर यो अभियानमा भाग लिनुहोस् न, कम्तीमा त्यहाँ पनि निर्मलीकरण शुद्धिकरण गर्ने प्रयास गर्नुहोस् न। यति सचेत नागरिक, यति सचेत जनता, सचेत विद्यार्थीले कम्तीमा अब हामीले दलको झन्डा बोकेर दलको भातृ सङ्गठन बनेर देश के भन्छ युनिभर्सिटीभित्र कलेजभित्र तोडफोड गर्ने, आगजनी गर्ने, त्यसपछि प्राध्यापक पिट्ने र प्राध्यापक पिट्ने विद्यार्थीहरूलाई राजनीतिक दलकै सङ्गठनको सदस्य भएको कारण उन्मुक्ति दिने, अपराध गर्ने, त्यसपछि शिक्षाको सुधार गर्नको लागि, विद्यार्थीको हकहितको लागि आवाज उठाउनको लागि यो लिडरसिपको अभ्यास विश्वविद्यालयमा हुनुपर्ने सट्टामा ती विश्वविद्यालयमा आफ्नो पार्टीको स्वार्थ पुरा गर्नको लागि आफ्नो पार्टीका कार्यकर्तालाई त्यहाँ नियुक्ति दिन नपाएका कारण तालाबन्दी गरेर महिनौसम्म विद्यार्थीहरूले पढ्न नपाउने अवस्था सिर्जना गर्ने, त्यसपछि प्राध्यापकहरूलाई पिटेर मरणासन्न हुने गरी गर्दै गर्दा पनि त्यसलाई कारवाही हुने अवस्था सिर्जना नगर्ने, कारवाही हुन नदिने, किनकि कुनै कुनै दलको भातृ सङ्गठन हो नि त त्यो।
विद्यार्थीहरूले प्रहरी पनि कुटे त अस्ति, त्यही त अस्ति ड्युटीमा रहेका प्रहरी पनि कुटे।
त्यसपछि अराजक बनाउने दलको भातृ सङ्गठन भएर त्यो दलको आडमा अराजक बनाउने प्रक्रियाबाट यो सोबियुको राजनीतिलाई अगाडि बढाउने हो भने हामीले कस्ता राष्ट्र बनाउन सक्ने कर्णधार उत्पादन गर्न सक्छौँ त? यो पाटोबाट राज्यले अब पनि मूल्याङ्कन नगर्ने हो भने, अब पनि यो पाटोबाट नहेर्ने हो भने फेरि सुधार कहाँ गर्न सक्छौँ? त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट अनुरोध के छ भने देशैभरि रहेका यी सबै 140 सहित 62वटै क्याम्पसमा हुने सोबियु निर्वाचनमा यहाँहरू स्वतन्त्र समूह बनाएर आफ्नो उम्मेदवारी दिनुहोस् र दलका भातृ सङ्गठन विरुद्ध सशक्त रूपमा यहाँहरूको खबरदारी होस्। त्यसो हुँदै गर्दा तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन पनि हुन पाउनुहुन्न, हुन सक्नुहुन्न, यो सम्भावनै छैन। तर कम्तीमा विद्यार्थीहरूले त्यो स्वतन्त्र प्रयास गर्दै गर्दाखेरि, स्वतन्त्र नेतृत्वको प्रयास गर्दै गर्दाखेरि यहाँ शुद्धिकरण ल्याउन सकिन्छ नि त। र विद्यार्थीबाट जागरण ल्याउन सके पो त्यसपछि सबै जनतामा जागरण पुर्याउन सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँहरू विद्यालय युनिभर्सिटीबाट विश्वविद्यालयबाट ग्रेजुएट भएर निस्किँदै गर्दाखेरि त्यसपछि तपाईँले दलको पार्टीको झोला समाउने होइन, झोला बोक्ने होइन कि तपाईँ त एउटा सक्षम नागरिक भएर निस्किँदै गर्दाखेरि, विश्वविद्यालयबाट ग्रेजुएट भएर निस्किँदै गर्दाखेरि यो देश बनाउने प्रक्रियामा पहिला तपाईँ स्वावलम्बन बन्न सक्नुपर्छ, आफू र आफ्नो परिवार व्यवस्थापन गर्न सक्ने हुनुपर्छ, तब मात्र नेतृत्वदायी भूमिकामा जानको लागि अनि तपाईँ तयार हुनुहुन्छ। तर आज विश्वविद्यालयबाटै दलको भातृ सङ्गठनबाट राजनीति गरेर तोडफोड र एकदमै त्यो भ्रष्टाचारसँग जोडिएका विषयमा राजनीतिक दलको पार्टीका नेताहरूको पिछलग्गु भएर तपाईँले गरेको राजनीतिले त कहाँ पुर्याउँछ यो देशलाई? यो पाटोबाट सोच्ने कि नसोच्ने त? फेरि पनि म दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट अनुरोध यहाँहरूलाई के छ भने माध्यमिक तहमा हामी राजनीतिको कुनै पनि अभ्यास गर्ने कुरामा हाम्रो पूर्ण रूपमा विरोध छ। तर युनिभर्सिटीमा सोबियुको निर्वाचन मार्फत विद्यार्थीहरूले गर्ने त्यो लिडरसिपको अभ्यासलाई हामी एकदमै इम्पावर गर्न चाहन्छौँ। यहाँहरूलाई अनुरोध छ हाम्रो र देशैभरिका सबै क्याम्पसहरूमा यहाँहरूले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिनुहोस् र दलका भातृ सङ्गठन विरुद्ध र सबै अराजकता विरुद्ध यहाँहरूले सशक्त रूपमा आफ्नो भूमिका देखाउनुहोस्। परिवर्तन त्यहाँबाट सुरु गर्नुपर्छ, विश्वविद्यालयबाट पनि यहाँहरूले सुरु गर्नुपर्छ र सचेत नागरिक भएको हैसियतले भोलि यो राज्य, यो देशलाई समृद्ध को यात्रामा अगाडि बढाउनको लागि मेरो पनि भूमिका रहनेछ भन्ने लाग्छ भने आज तपाईँले सिक्ने भनेको शिक्षा हो र त्यो शिक्षा मार्फत भोलि विश्वविद्यालयबाट ग्रेजुएट भएर तपाईँले आफू स्वावलम्बन बनिसकेपछि समाजलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न अथवा तपाईँ जुन क्षेत्रमा रहनुहुन्छ त्यो क्षेत्रमा तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि सोबियु निर्वाचनले तपाईँलाई त्यो एउटा प्लेटफर्म उपलब्ध गराओस्, न कि कुनै राजनीतिक दलको झन्डा बोकेर भोलि उनीहरूको कार्यकर्ता बनेर हिँड्नको लागि तपाईँलाई त्यहाँ तयार पार्नु हुँदैन।
हुन्छ मान्छे, यो विषयमा पनि तपाईँले प्रश्न पार्नु। अब अलिकति मैले काठमाडौँ महानगरपालिकाको प्रश्न जोडेँ, किनभने अहिले जुन नयाँ शक्तिहरू छन्, चाहे स्वतन्त्र रूपमा जितुन् या तपाईँहरू जस्तो दल खोलेर नै मत लिएर तपाईँहरूले जितेर विजय प्राप्त गरेर आउनुभएको होस्, अहिले त्यो खालको परिस्थिति देखेको छ। अहिले काठमाडौँ महानगरपालिकामा कार्यकारी अधिकृतको विषय ठुलो लफडा भयो। बालेन शाह भन्दैछन् पठाइदेऊ सरकारलाई, सरकार भन्छ त्यहाँ टिक्दैनन्, बालेन शाहलाई टिक्नै दिँदैनन्, 4 जना कार्यकारी अधिकृत फेरिसके। यो घटनालाई कसरी हेरिरहनु भएको छ?
सबैभन्दा पहिला त राज्यले, विशेष गरी सरकारले सैद्धान्तिक पाटोमा आफू कहाँ छु भनेर हेर्नुपर्छ। नेपालको संविधान 2072 यिनै राजनीतिक दलहरूको साझा दस्तावेज हो नि त। र नेपालमा यतिखेर सङ्घीयता लागू भएको छ र सङ्घीयतालाई कार्यान्वयन गर्ने पाटोमा हामीसँग तीन तहको सरकार छ। तिनै तहका सरकारका आफ्ना जिम्मेवारी छन्। संविधानको भाग 18 र भाग 19 ले स्थानीय तहको कार्यपालिका र व्यवस्थापिकाको स्पष्ट व्याख्या गरेको छ। उनीहरूको कार्यक्षेत्र, अधिकार र उनीहरूको आफ्नो भूमिकाको विषयमा छ भने सङ्घीय सरकारको पनि सोही अनुसार संविधानले आफ्ना अधिकार क्षेत्र त्यहाँ क्लियर पारेको छ। तर स्थानीय तहसँग सङ्घीय सरकारलाई समन्वय गर्नको लागि सङ्घीय सरकारले त्यहाँ प्रशासकीय प्रमुख चाहिँ सङ्घबाट पठाउने भन्ने जुन कानुन बनेको छ, त्यो कानुन अन्तर्गत रहेर सङ्घसँगको समन्वयकारी भूमिकाको लागि त्यो प्रशासनको पाटोलाई चुस्त दुरुस्त राख्न र भ्रष्टाचारबाट जोगाउनको लागि, अनियमितता हुन नदिनको लागि र सङ्घीय सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्नको लागि, विकासलाई गति दिनको लागि यो कानुन बनाएको हो नि त। भने यतिखेर दुई तिहाईको सरकार साँच्चै अचम्मको व्यवहार देखाइरहेको छ। स्थानीय तहमाथि पनि आफ्नो हस्तक्षेप देखाउँछ। आफ्नो जिम्मेवारी सङ्घीय भूमिकामा आफ्नो जिम्मेवारी सशक्त रूपमा गर्न सक्दैन, तर स्थानीय तहको भूमिकामाथि पनि हस्तक्षेप गर्छ। मैले सुन्नमा आएको त अझ प्रशासकीय प्रमुख सङ्घबाट पठाउँदै गर्दा मन्त्रीको कार्यालयबाट सिंहदरबारबाट दिनमा 2देखि 3 चोटिसम्म, 3-4 चोटिसम्म पनि फोनबाट एक किसिमको हस्तक्षेप हुने भन्ने कुरा पनि सुनिन्थ्यो। पूर्व कर्मचारीहरूले त्यो कारणले पनि हामी त्यहाँ काम गर्न गाह्रो भयो भन्ने खालको एक किसिमको कुरा सुनिएको हो। यो त साँच्चै अचम्म लाग्दो कुरा हो नि त। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने सङ्घीय सरकारलाई साँच्चै होइन, साँच्चै म त्यसमा फर्किँदैछु।
होइन, बालेन शाह मेयर छ, कर्मचारी टिकेनन् अरे, कार्यकारी अधिकृत टिक्दैनन् रे।
साँच्चै सङ्घीय सरकार स्थानीय तहमा पनि हस्तक्षेप गर्न चाहन्छ, स्थानीय तह पनि आफै चलाउन चाहन्छ भने दुई तिहाईको सरकार छ नि, संविधान पनि संशोधन गरिदियोस्, त्यसपछि अनि कानुन पनि परिवर्तन गरिदियोस्, जाओस् न।
ए, संविधान संशोधन गरेर स्थानीय तह पनि सङ्घलाई नै बुझाइदिने
सामान्य प्रधानमन्त्रीज्यूको प्रधानमन्त्रीको कार्यालयबाट गएर त्यहाँ चलाए भइगयो नि त, तर कानुनलाई संशोधन गर्नुहोस् न पहिला, होइन भने यो नाङ्गो नाच त्यहाँ पनि देखाउनु हुँदैन।
भनेको बालेन शाहलाई पेलेकै हो त सरकारले काठमाडौँ महानगरपालिकालाई?
यो त आफ्नो अधिकार क्षेत्र मिचेर, स्थानीय तहको अधिकार क्षेत्र मिचेर यहाँ पनि एक किसिमको नाङ्गो नाच देखाएको हो। स्थानीय तहलाई यति लामो समयदेखि कार्यकारी होइन,
होइन, तपाईँकोले त प्रश्न के भनिरहनु भएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर र काठमाडौँ महानगरपालिका सही हुन्, होइन? काठमाडौँ महानगरपालिकाका मेयर र काठमाडौँ महानगरपालिका सही हो, सरकारले चाहिँ कानुन मिच्यो भन्ने कुरा पो गर्नुपर्छ तपाईँ।
मैले त यही कुरा प्रश्न भनिरहेको छु त, यो सिर्फ काठमाडौँ महानगरपालिकासँग मात्र जोडिएको विषय होइन। देशका 753वटै पालिका स्वायत्त छन् र स्वायत्त पालिकाको आफ्नो काम कारवाही अगाडि बढाउनको लागि सरकारले हस्तक्षेप गर्छ भने यो कहाँसम्मको नाङ्गो नाच हो?
संविधानको ठाडो उल्लङ्घन हो।
उल्लङ्घन भएन त?
काठमाडौँ महानगरपालिकाको केसमा सरकारले, ओली सरकारले संविधानको ठाडो उल्लङ्घन गरिरहेछ।
आफूले बनाएको संविधानको उल्लङ्घन भएन? र तपाईँले राखेको दोस्रो जिज्ञासा, कर्मचारी जान चाहेनन् भन्दै गर्दा अथवा कर्मचारी त्यहाँ गएर काम गर्न सकेनन् भन्दै गर्दा किन सकेनन्? अब यहाँले काठमाडौँ महानगरपालिकाको विषय जोड्नुभयो, महानगरपालिकाले सुशासनको पाटोमा केही सुधारको प्रयास गरेको हो नि त, भने त्यो सुशासनको पाटोमा गएर त्यहाँ काम गर्नको लागि किन भ्रष्टाचार गर्न पाइएन भनेर सकेन भनेको हो? त्यसो हो भने सङ्घीय सरकार भ्रष्टाचारलाई अझ बढावा दिने प्रयास गर्छ अथवा कर्मचारीले त्यहाँ जाने प्रशासकीय प्रमुखले स्वविवेक उपयोग गरेर जतिसुकै भ्रष्टाचार गरे पनि चुपचाप हेरिदिनुपर्छ भन्ने पाटोबाट सरकारले भन्न खोजेको हो? होइन भने कानुन सम्मत शपथ लिएका ती राष्ट्रसेवक कर्मचारीले राज्यले खटाएको ठाउँमा गएर काम गर्न नसक्ने वातावरण कसरी बन्यो त? यो पाटोको खोजी नीति गर्नु पर्दैन। त्यसकारण सरकारलाई हाम्रो अनुरोध छ, आफूले बनाएको कानुन आफै मिचेर यो नाङ्गो नाच देखाउँदै गर्दा जग हाँसिरहेको छ, कानुन पनि लज्जित भइरहेको छ यहाँहरू विरुद्ध।
तर मेयरले नि जसरी अहिले लिखित रूपमा चाहिँ केही कुराहरू मागिरहेछ क्या सामान्य प्रशासन मन्त्रालयले, सामान्य प्रशासन मन्त्रालयले भन्छ ए काठमाडौँ महानगरपालिका तिमीले चाहिँ अहिले जसरी छानबिन गरिरहेका छौ जुन कार्यकारी अधिकृतको विषयमा, त्यो के हो त रिपोर्ट, त्यो हामीलाई बुझाऊ, हामी पनि हेरौँ भनेर मागिरहेछ। तर मेयर बालेन शाह चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस लेखेर बसिरहेछन्, अलिकति ट्युनिङ नमिलेको जस्तो देखियो नि त।
होइन, यसको लागि त सामान्य सङ्घीय मामिला मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो नि त। त्यहाँ प्रशासनिक प्रमुख आवश्यक परेपछि माग भएपछि अर्को पठाउनु पर्ने हो, पठाउने जिम्मेवारी उसको निर्वाह गर्नु पर्यो। र कसैलाई भ्रष्टाचार विरुद्ध मुद्दा लागेको छ भने त्यो मुद्दाको कारबाही अगाडि बढाउने हो नि त, छानबिन गर्ने हो नि त, र त्यो छानबिनको निराकरण गर्ने हो।
त्यो मुद्दा किन परेको हो, कसरी परेको, त्यसको अनुसन्धान गर्ने पाटो हो नि त। त्यो अनुसन्धान गर्नुपर्छ भनेर अथवा त्यसको रिपोर्ट पर्खिएर त्यसपछि प्रशासकीय प्रमुख अर्को नपठाउने भन्ने कुरा त उसको कानुनले त्यसै दिएको कुरा त होइन। भनेपछि त्यो प्रशासकीय प्रमुख नपठाउँदै गर्दाखेरि त्यहाँका सबै आर्थिक गतिविधि त रोकिएको कुरा हो नि त विगत 2 महिनादेखि। यो भनेको एक किसिमको आर्थिक नाकाबन्दी लगाउँदै गर्दा देख्यौ त स्वतन्त्रहरूले जितेका ठाउँमा अथवा स्वतन्त्र कार्यकारी प्रमुखहरू भएका ठाउँमा केही हुन पाउँछ र केही गर्न दिइन्छ र देख्यौ हाम्रो शक्ति, हाम्रो नाङ्गो नाच देख्यौ भनेर जनतामाथि अझ त्यो नाङ्गो नाच
ए अहिले दलबाट टिकट पाएर बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर जितेको भए यो लफडा हुँदैन थियो,
कहाँ गरेको छ त अन्त? उहाँले अन्त गर्नुभएको छ? योभन्दा कैयौँ गुणा भ्रष्टाचार भएका कैयौँ पालिका छन्, कैयौँ पालिकाले त वार्षिक बजेट समेत प्रस्तुत गरेका छन् भन्ने कुरा केही महिना अगाडिसम्म सुनिराखिन्थ्यो। त्यहाँ हस्तक्षेप भयो।
न्युजमा आइरहेछ।
सुशासनको पाटोबाट हेर्ने भएदेखि साँच्चै प्रशासन राम्रोसँग चलेको छ कि छैन भन्ने हेर्ने हो भनेदेखि सङ्घीय सरकारले त्यहाँ हेर्नु पर्दैन, तर त्यस्ता ठाउँमा आँखा लाउँदैन र विशेष गरी सुशासनको पाटोमा महत्त्वपूर्ण सुधार गर्न चाहेका ठाउँहरूमा हस्तक्षेप बढाइरहेको छ।
जस्तो नि मानज्यू, अब दुई विपरीत ध्रुवका काङ्ग्रेस एमाले त्यो पनि लोकतन्त्रमा गणतन्त्रमा आज एक भएका छन्, कुनै एउटा स्वार्थको लागि अथवा एउटा कुनै विषयको लागि। आज काङ्ग्रेस एमाले दुई ध्रुवका पार्टीहरू चाहिँ एक हुने, तपाईँहरू चाहिँ अब व्यवस्थालाई चाहिँ अवस्था सुधार्नुपर्छ भनेर आएका यी इमर्जिङ पार्टीहरू, दल, नयाँ शक्तिहरू चाहिँ तपाईँहरू चाहिँ एक हुन नसक्ने, जनताले एक हुनुपर्छ भनिरहेको छ।
हामीले त्यसो होइन, हामीले त्यसो कहाँ भनेका छौँ र एक हुन सक्दैनौँ भनेर हामीले कहाँ भनेका छौँ र?
अनि खै त तपाईँहरू एक हुने केही लक्षणै देखिएको छैन।
विशेष गरी एउटै मुद्दा बोकेर, एउटै अभियान बोकेर अगाडि बढेकाहरूलाई एउटै ढुङ्गाबाट, एउटै यात्राबाट,
होइन, देश सुधार्ने भन्ने राम्रो गर्ने उद्देश्य तपाईँहरू सबैले भनिरहनु भएको छ, त्यो अभियान बोकेर हिँड्नु भएको छ, त तपाईँहरू एक ठाउँमा हुनुहुन्न।
एउटै गन्तव्यमा पुग्न चाहेकाहरू होइन, एउटै गन्तव्यमा पुग्न चाहेका यो पुस्तालाई हामीले एकै ठाउँमा राख्नको लागि के के गर्नुपर्छ त्यो सबै गर्न हामी तयार छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा सभापतिज्यूको राजनीतिक प्रतिवेदनमै उहाँले यो कुरा खुला गरिसकेको हो।
त्यही त, त्यो अनि व्यवहारमा गयो त, संवादहरू भयो,
र होइन, सबै कुरा देखिने गरी हुनुपर्छ भन्ने होइन।
कुराकानी संवाद एकताको लागि कसरी जाने, देश बनाउने अभियान छ तपाईँहरूको।
यसो हो, एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने आफ्नो भूमिका निर्वाह गरिरहेको छ। प्राविधिक पाटाहरू हुन्छन् र प्राविधिक पाटाहरूमा ती पाटोबाट काम गर्नुपर्ने हुन्छ। त्यसकारण आज हामीले सबै देश बनाउने अभियानमा एउटै मुद्दा बोकेका सबै शक्तिहरूलाई एकीकृत गर्नको लागि, उहाँहरू सबैसँग सहकार्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जो छाती ठुलो बनाएको छ, ढोका सबै खुल्ला गरेको छ भनिसकेपछि त्यो एउटा सुरुवात त्यहाँबाट भएको भन्ने त मान्नुपर्छ नि यहाँले। त्यो बाहेक
होइन, 84मा तपाईँहरू एक भएर चुनाव लड्न सक्ने सम्भावना कति छ त्यो बताउनु न। आज भनिरहेछन् नयाँ शक्तिहरू विभाजित भयो भने मत काटिन्छ, फेरि पनि स्थापित दलहरूले फेरि पनि विजय प्राप्त गर्छन् भन्ने अनुमान धेरैले गरेका छन्, त्यो प्रेडिक्सन छ अहिले।
त्यो त हामी सबैले बुझेको कुरा हो न हो। त्यसै कारण त हामीले भनेका छौँ त हाम्रा सबै ढोकाहरू सहकार्यको लागि हाम्रा सबै ढोकाहरू खुल्ला छन्। हामी जे जे कुरामा कम्प्रोमाइज गर्नुपर्छ, जे जे कुरामा त्याग गर्नुपर्छ, यी सबै कुरा त्याग गरेर पनि जनताको पक्षमा हामी साझा निर्णय गर्न सकौँ। र हामीले यो बारम्बार भनिराखेको कुरा हो र हामीले बारम्बार यो अभ्यास पनि गरिराखेको कुरा हुँदा हामी बेसी आशावादी हौँ न। त्यस्ता शक्तिहरू जसले राजनीतिलाई सङ्ल्याउनुपर्छ, राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ र देशको सबैभन्दा ठुलो समस्या भनेको यो देशको व्यथितिपूर्ण अवस्था र भ्रष्टाचार हो, त्यसको निर्मूल गर्नको लागि हामीले व्यवस्था परिवर्तनमा होइन अवस्था सुधारमा काम गर्नुपर्छ भन्ने त्यो उद्देश्य बोकेका, एउटै उद्देश्य बोकेका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे गर्नुपर्छ त्यो सबै गर्न तयार छ।
हो, भनेको बालेन शाह र भोलि राष्ट्रिय स्वतन्त्र पार्टी एक हुन पनि सक्ने सम्भावना छ।
यहाँ मैले सिर्फ एउटा मात्र नाम लिइनँ, एउटा मात्र नाम लिइनँ, मैले भने त यो मुद्दा बोकेका र यो गन्तव्यलाई तय गरेका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा सबैले महसुस गरेको हुँदा यसको लागि त एउटा जिम्मेवार राजनीतिक दलले नै भूमिका निर्वाह गर्नुपर्ने हो।
होइन, लगायत अब होला अरू पनि छन् नि साथीहरू।
हाम्रो तर्फबाट हामी यसको लागि पूर्ण रूपमा खुल्ला छौँ, पूर्ण रूपमा वर्कआउट गरिरहेका छौँ, संवाद सहकार्य गर्ने प्रयास गरिरहेका।
भनेको अहिलेको घटनाक्रम हेर्दाखेरि यो इस्युमा चाहिँ बालेन शाहलाई, काठमाडौँ महानगरपालिकाका मेयरलाई तपाईँहरूको पूर्ण रूपमा साथ छ।
यसलाई मैले अघि नै भने, एउटा व्यक्तिलाई हाम्रो साथ छ भन्दै गर्दा भन्दा पनि सैद्धान्तिक रूपमा सङ्घीय सरकारको भूमिका के हो र सङ्घीय सरकारले साँच्चै स्थानीय तहलाई पनि हस्तक्षेप गर्न चाहन्छ भने त दुई तिहाईको सरकारले संशोधन, संविधान संशोधन गरोस् न, होइन भने जुन प्रक्रियाबाट यो हस्तक्षेप गरिरहेको छ यो साह्रै साह्रै भर्सना योग्य, एकदमै भर्सना गर्नुपर्ने र एकदमै स्वीकार नसक्ने चर्तीकला राज्यले देखाइरहेको छ, सरकारले देखाइरहेको छ।
होइन, पदलाई भने मैले, पदलाई भने, मेयर साहबलाई भने, ल मेयरजीलाई, त्यही त काठमाडौँ महानगरपालिकाका मेयरलाई तपाईँहरूको पूर्ण साथ छ यो घटनामा।
यसको हामी घोर भर्सना गर्छौँ र यस विरुद्धमा सशक्त आवाज छ हाम्रो। त्यसकारण एकजना मेयरको मात्र कुरा होइन, यदि कुनै पनि अरू पालिकामा पनि यस्तो हस्तक्षेप गरिन्छ भने यो स्वीकार्य छैन, स्वीकार्य हुन सक्दैन।
हुन्छ मान्छे, अब यो अहिलेको समय सान्दर्भिक विषय प्रसङ्गमा यहाँले आफ्ना विचार धारणा राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, हाम्रा दर्शकमा आज यहाँहरूका विचार गए, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि र यहाँको सञ्चार माध्यमलाई हाम्रा आवाजहरू संसारभरि सरिरहेका नेपाली माझ पुर्याउनको लागि जुन प्रयास गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार।